गोदावरी नगरपालिका वार्ड नम्बर 8 फुटिया सोली बजार बस्ने हरिलाल बादी हो मेरो नाम।
हरिराज के भन्नुभयो?
हरिलाल बादी।
हरिलाल बादी।
हरिलाल बादी हो। तर 2073मा हाम्रो घरको यो सहर विकास डिभिजन कार्यालयको हामीलाई बादी समुदायलाई दिनु भनेर आह्वान भइरहेको थियो, मिल्यो। तर घर बनाउन बनाउन दिनु अहिले भुक्ता अहिले घर सिद्धियो। मेरो घर त पोहोर सालै सिद्धियो, अहिले अरू साथीका अहिले सिद्धिए। अस्ति ओल्यानीका दुई घर चौकीडाँडा, एउटा घर यो ओल्यानीमा गोपीबादी भन्नेको थियो, त्यो अस्ति सिद्धिए भने मलाई भन्दै थिए फोन मोबाइल त्यो फोन गरेर भने। अब हामी आज हामीले चेक पाए, जो लास्ट रहेको थियो आज मैले चेक पाएँ। अब त्यो भुक्ताना अब ब्याङ्कबाट पैसा पाउने हुन् हामी आइतबार पाउनेवाला छु। लास्ट पैसा आइतबारमा हाम्रो चुक्ता हुनेवाला छ। अहिलेसम्म हामीले जे भयो भयो, अब हाम्रो फाइनल अब आइतबारमा हामी रुपियाँ पाउनेवाला भए।
ए, यत्रो टाइममा तपाईँहरू किन पाउनु भएन रुपियाँ? के चाहिँ समस्या भएको थियो?
अब मेरो त घर मैले बनाइसकेको थिएँ पोहोर सालै, परार सालको योजनामा पोहोर साल मैले तयारी गरिसकेको थिएँ। यो गोदावरी वार्ड नम्बर 12 का त्यो दुई घर चौकी डाँडाका र एउटा घर त्यो ओल्यानीको गोपीबादीकोले गर्दामा तिन घर तिनीले गर्दामा हाम्रो पैसा रोकिएको थियो। यहाँ सहर विकासका इन्जिनियर साहबले रोकेको थियो। त्यो घर बनाए मात्र अनि फाइनल हुन्छ भनेको थियो। त म आफै गएँ उहाँ दुईचोटि, असाढको महिनामा पनि गयो, अस्तिभरि 5 गते गएँ, यसैको 5 गते गएर उहाँ घर हेरेर त्यसलाई ल बनाउनु जसरी ल बनाउनु भनेर उनलाई म भए जिम्मेवारी भनेर उहाँ एउटा रमेश आउजीलाई जिम्मा दिएर आया हुँ। तर अस्ति फोनहरू मैले बनाइसकेँ भनेर भन्यो। अनि अब आज म यो आएर यहाँ चेक लगेर म जाँदैछु।
ए, अब तपाईँहरूले कसरी कसरी बनाउनु भयो? जस्तै ऋण कर्ज गर्नुभयो होला होइन? कसरी
अब त्यो ऋण कर्ज गऱ्यो भनौँ, अब के धौ धौ अहिलेसम्म पैसा दिँदैछन्। यो ढुङ्गा बोकेका ट्र्याक्टरका, बालुवा बोकेको, भरान बोकेको, इँटा बोकेको, सिमेन्ट बोकेको, लेबरी मिस्त्रीले घर चिनेको, लेबर लगाएको, त्यो भुक्ताना त्यो दिनै थियो। ओ काठमाडौँको उनी कहाँ कहाँ हामी कहाँ कहाँ, यो धनगढी चौराही सर त्यो के भन्छ गौरी शङ्करले उनले दियो मलाई 2-2.5 लाखको सरिया। त्यो हाम्रो सोले बजार भैरव काली भन्नेले उनले दियो मलाई सिमेन्ट दियो, उनले सरिया दियो। गौरी शङ्करले धनगढी चौराही कहाँ कहाँ उनी कहाँको म भैरव कालीले पहाड दिपाइल हो घर, त्यहाँ दोकान हालेको छ, उनले पते जहिले भयो भने सिमेन्ट अरू 8-6 ट्र्याक्टर लगाए। 6 ट्र्याक्टरले दाता बिथता गरेर बालुवा, गिट्टी, ढुङ्गा, भरान, इँटा उनीहरूले बोकाए हौँ, मैले गराएँ हजुर। जे भरि
ऋण कर्ज गर्नुभयो तपाईँहरूले होइन सबैजनाले?
ऋण कर्ज गरेर धौ धौ गरेर उनको तिरे आज तिर्न बाँकी छ। अब आज मैले चेक पाएँ, आज उसरी भुक्ताना पाएँ, चेकमा आइतबार पाएर म यिनको सोम मङ्गलबारसम्म म भुक्ताना गर्नेवाला छु।
कोही ऋणमा परेका ठुलै ब्याजमा परेका कोही छैन तपाईँका समूहका? जस्ता कोही तपाईँ बाहेकै अरू पनि हुनुला नि।
अब झुटो बोल्नु हुँदैन, ब्याजमा परिरहेको छैन भनौँ। अब एउटा विश्वासले अरू भए त के पो गर्थ्यो। अब मैले जे भए पनि अलि मान्छेले कमाया हुनाले अलि विश्वासले ब्याज त लिएन, जे भए पनि उधार दियो।
अनि तपाईँहरू जस्तै खर्च भएको पैसा यसले पुरा हुन्छ कि हुन्न यो आजकल पाएको पैसाले?
यसले कहाँ हुन्छ, घरमा लगाएको छ धेरै खर्च। यो जम्मा मलाई त अहिलेको अब पोहोर साल मैले भरेको फर्ममा सहर विकासको डिभिजन कार्यालयबाट यो मैले पोहोर साल भरेको 3 लाख सुनाइ छ। हाम्रो यो 73मा लागू भएको हो। हामीले त 2,15,239 मात्र पायौँ, त्यसमा आफूले रुपियाँ थप पनि गरेँ। कहाँ कहाँ त्यो 2-2.5 लाखमा आज त्यो के हो त्यो सिमेन्ट गर्नै छ, पलिस्टर गर्नै छ,
ए, फर्स गर्नु बाँकी छ।
गर्नु बाँकी नै छ भने आज त हावाहुरीले पोहोर साल उडाइदियो घर, त्यो टिन उडाइदियो। आज कमसेकम कति 7-7 हजार रुपियाँ दुई घरको, एक घरको 3,500को हिसाबले मेरा 8 घर हुन्, 7-7 हजार रुपियाँ दुई घरको लगाएर त्यो टिन लगाउन पठाए। आजको हावाले आज उडाउने हो। अब त्यसमा आज लगाउन बाँकी छ। आजको कर्ज ऋण त कच्छ कच्छ, त्यो 2 लाखले के हुने? ल तल्लो कलम हुन त हामी जति पाए पनि मान्छेको धो त कहिले हुँदैन। त्यही पनि नेपाल सरकारले कमसेकम 3-3.5 लाख रुपियाँ लागू गरिदिए भए हुने थियो। हामी ऋणबाट बाँच्ने थियो। राजी रौते वादी समुदायका हामी नै हौँ, दलितभित्रका दलित हामी नै हौँ। दमाई सार्की कामी भन्दा पनि वादी समुदाय हो। वादी समुदाय र राजी रौते हामीले एक नम्बर ग्राहक हामीले पाउने कुरो हो, हाम्रो खोजी गर्ने कुरो हो। भर्खर के हो कसो हो, अब नेपाल सरकारको अझै हामीलाई पत्या छैन कि नेपाल सरकार।
यो गत वर्ष हाम्रो सङ्घीय कार्यालयबाट हामीलाई यो बाँकी छ, यतिजनाको बाँकी छ भनेर रेकर्ड प्राप्त भएको छ हैन। त्यही रेकर्ड अनुसार हामीले त्यो ठाउँमा गएर फिल्ड निरीक्षण गऱ्यौँ। फिल्ड निरीक्षण गरेपछि उताबाट आएको कागजात र बिल भरपाई अनुसार हामी बाँकी रकम यो निर्माण समितिको खातामा हालिरहेछौँ र हाल्दैछौँ।
ए कति कति छ पहिला अचेल के कहाँ कहाँको
अब यसमा दुईवटा, एउटा गोदावरी निर्माण समितिको र यता धनगढीको दुईवटा निर्माण समितिको आइरहेको थियो। त्यो निर्माण समितिको अब उहाँले सम्पन्न गरेको अन्तिम किस्ता रकम बराबर दुइटै गरेर लगभग 6 लाखको हाराहारीमा हामीले पुरानो भुक्तानी दिनुपर्ने छ।
यति यति बाँकी हो, अब छैन अरू त।
अब अहिलेसम्म उताबाट हामीसँग भुक्तानी बाँकी भन्ने त्यस्तो रेकर्ड केही पनि आएको छैन होइन। अहिलेसम्म आएको चाहिँ यति नै हो बाँकी भुक्तानी।
38 जना छ होइन जम्मा।
18 र 20 हो, 38 जना। 38 जना
अनि अब यो सकिएपछि नयाँ कार्यक्रम पनि सञ्चालन गर्ला होइन कार्यालयले?
हो।
नयाँ कार्यक्रमलाई कति छ जुन चाहिँ पैसा हाम्रो के छ, कति गर्नु
यो साल अब पहिला पनि हामी भनिरहेछौँ होइन, कैलालीको लागि 1 करोड 27 लाख छ अनि कञ्चनपुरको 1 करोड 97 लाख हो। अब यो पैसाले अहिले हामीसँग जति माग आएको छ त्यो माग पुरा गर्न सक्ने स्थिति छैन। अब हाम्रो प्रदेश जनता आवास समन्वय समितिको मिटिङ एक चरण बसिसकेको छ। त्यो मिटिङबाट अब हामी प्रदेश सभा जनता आवास समन्वय समितिको मिटिङहरू बसाल्ने क्रममा छौँ। जति पनि निवेदनहरू यहाँ हामी कहाँ प्राप्त भए तिनीहरू सबैको हामीले मूल्याङ्कन र अपडेट गर्ने काम गरिरहेछौँ। त्यो सबै हामी छनौट समितिमा राखेर त्यसपछि मात्रै उहाँहरूको छनौट गर्छौँ।
अहिले सुरुवात चरणमा के काम भएको छ जस्तै यो नयाँ कार्यक्रमको लागि चाहिँ?
नयाँ कार्यक्रमको हामीले उता सङ्घीय कार्यालयबाट सबै फाइलहरू निवेदनहरू ल्याएर कम्प्युटरमा चढाउँदैछौँ होइन। अनि तिनीहरूको मूल्याङ्कन र सर्वे गर्ने कार्यहरू हुन्छ।
यो माग भएका जो छन् नि निवेदनहरू, यो त पुराना हुन्छ सबै, नयाँ त कोही होइन।
माग हो, यो त गत वर्ष नै स्थान छनौट र निवेदन गत वर्ष नै भइसकेको थियो। त्यसैले हामीले त्यही निवेदनहरूलाई अहिले क्रमागत रूपमा चाहिँ अगाडि बढाउने हो। त्यही निवेदन मध्येबाट हामी छान्ने हो।
हाम्रो चाहिँ यतिमा कति कति भन्नुहुन्छ सक्ने चाहिँ, कति घर बन्ने भन्नुभयो थियो?
ए यो त अब यो साल हामी कन्टिन्जेन्सी सहित एउटा घरको 3,50,000 दिन्छौँ होइन। अनि अब यहाँ कैलालीमा 1 करोड 27 लाख छ।
ए
अब त्यो हिसाबले हामी 34-35वटा घर मात्रै कैलालीमा बनाउन सक्छौँ नयाँ घरहरू। अनि कञ्चनपुरमा 55-56को नयाँ घरहरू बनाउन सक्छौँ।
प्रक्रिया चाहिँ के हुन्छ अब चाहिँ के गर्नुपर्ने? नयाँ संरचना भएको छ होइन, सबै कुरा नयाँ छ, अनि प्रदेश मातहतमा कार्यालय छ, अब चाहिँ कसरी गर्नुहुन्छ, के के गर्नुहुन्छ?
अब चाहिँ हामी नयाँ कार्यविधि स्वीकृत भइसकेको छ। त्यही कार्यविधि अनुसार प्रदेश सभा जनता आवास समितिमा छनौट गर्छौँ, त्यहाँ राख्छौँ होइन। त्यसपछि हामी प्रदेश जनता आवास समन्वय समितिमा राखेर त्यसपछि फाइनल अन्तिम चरणमा पुर्याउँछौँ छनौट गरेर।
त्यहाँ गएर समन्वय गर्ने कुरा चाहिँ स्थानीय सरकारसँग समन्वय गर्ने कुरा अनि प्रदेश मान्यसँग समन्वय गर्ने कुरा कस्तो हुन्छ?
यसमा समन्वय त्यही जुन हाम्रो प्रदेश सभा जनता आवास समन्वय समिति छ नि, त्यसमा प्रमुख जिल्ला अधिकारी पनि सदस्य हुनुहुन्छ होइन। अनि स्थानीय निकायको हाम्रो प्रशासकीय अधिकृतज्यू पनि त्यसमा सदस्य हुनुहुन्छ। त्यसैले उहाँहरूसँग हामी स्थानीय निकायसँग पनि समन्वय गर्छौँ। त्यो समितिमै हुनुहुन्छ उहाँहरू।
नयाँ समिति गठन गर्नुपर्छ फेरि जनता आवासको लागि निर्माण समिति,
नयाँ समिति भन्दा पनि यो कार्यविधि अनुसारकै समिति हो। यो कार्यविधिमा जे जे तोकिदिएको छ त्यही समिति हुन्छ।
जस्तै पहिला थियो नि निर्माण समिति भन्थ्यो नि त।
ए निर्माण समिति चाहिँ यसो छ। अब निर्माण समितिमा हामी कुनै पनि समुदायमा यो जनता आवास कार्यक्रम सञ्चालन गर्ने भनेको अलि
कहाँको तपाईँ गोदावरी? छाप ल्याउनु भएको छ?
छाप यहीँ छ यहाँ।
छाप ल्याएर आउनु त।
ज्येष्ठ नागरिक र बुढाबुढीहरूको पनि घर बनाउनु पर्ने हुन्छ होइन। यदि त्यो समुदायमा हामीलाई निर्माण समिति चाहियो, हामी बनाउन सक्दैनौँ भन्यो भने निर्माण समिति गठन हुन्छ। यदि उहाँहरूले आफै बनाउँछु भन्यो भने उहाँहरूसँग हामी डाइरेक्ट सम्झौता गरेर जसको घर हो उहाँहरूलाई नै भुक्तानी पनि दिन सक्छौँ।
अब कहिलेसम्म होला सर यो सुरुवात चाहिँ, जस्तो नयाँ कार्यक्रम चाहिँ?
यो ठ्याक्कै भन्न सकिँदैन, अब हामी छनौट प्रक्रियामै छौँ होइन। निवेदनहरू धेरै कलेक्सन भइरहेछ, अब तिनीहरूलाई छान्न अब हामीले कैलालीमै छनौट समितिको 5वटा प्रदेश सभा प्रदेश भनेपछि 10वटा मिटिङ कैलालीमै राख्नुपर्छ, अनि 3वटा कञ्चनपुरमा 6वटा मिटिङ त्यहाँ आयोजना गर्नुपर्छ। त्यो सबै मिटिङमा छनौट भएर अनि हामीले प्रदेश जनता आवास समन्वय समितिमा पेस गरेपछि अनि बल्ल यो छनौट कार्य चाहिँ पुरा हुन्छ।
लगभग 2 महिना लाग्छ सर होइन?
यसमा अब हामी लागिरहेछौँ, गर्दैछौँ होइन। 1-2 महिना कति लाग्छ हेरौँ।
है तपाईँको खाता।
हजुर, यो मै यहाँ।
अब यसलाई यसको चेकको पछाडि यस चेकको रकम आफ्नो खाता नम्बरमा जम्मा गरिदिनु भनेर तपाईँहरू दुईजना जो जो खाता सञ्चालक हो नि उहाँको साइन गराएर अनि बैङ्कमा लिएर दिने, अनि बैङ्कले जम्मा गरिदिन्छ, त्यसपछि बल्ल चेक साट्न मिल्छ है।
हजुर हजुर, आजै मिलिहाल्छ
आज त मिल्दैन, कलेक्सन हुन आइतबार, आज शुक्रबार कलेक्सन हुँदैन, आइतबार कलेक्सन भयो भने सोमबार साट्न मिल्छ है।
के के गर्नु पर्यो दुईजनाले? एउटा त मैले साइन गर्नु पर्यो काठमाडौँ अत्तरिया।
कुन बैङ्कमा खाता हो? यहाँ श्री बैङ्क अफ काठमाडौँ अत्तरिया, यस चेकको रकम होइन यो जनता आवास भवन निर्माण समितिको खाता नम्बर यति यतिमा जम्मा गरिदिनु हुन अनुरोध छ भनेर लेखेर यहाँ इन्जिनियर साहबको नाममा हो खाता सञ्चालन, उहाँ र तपाईँको साइन चाहियो अनि छाप चाहियो।
यहाँ त्रिलोक सरको।
हो, त्रिलोक सरलाई भेट्नु न गएर है, छाप पनि चाहिन्छ त्यसो।
हजुर, त्यो छाप पनि।